दिनहरू हस्पिटलमा भुन्टीले भुपेन्द्रलाई उपचार गरिरहेको बेलामा अचानक नकाब लगाएको, कालो नकाब लगाएर मुखसुख ढाकेर सबै ढोकेर भुन्टीलाई पछाडिबाट हातले समाइरहेको दृश्य भुन्टी सिरियलको यो एपिसोडमा देख्न सकिन्छ। दर्शकवृन्दहरू, भुन्टीले भुपेन्द्रलाई बचाउनको लागि हस्पिटलमा लगेर घाइते अवस्थामा बाटोमा लगेको भुपेन्द्रलाई हस्पिटलमा लगेर आवश्यक रगत डोनेसन गरिरहेको बेलामा ऊ भुन्टीले आफू जति कमजोर भए पनि भुपेन्द्रलाई बचाउँछु, जसरी पनि बचाउँछु भनिसकेको क्रममा उसले बचाउने क्रममा भुपेन्द्रलाई होसमा ल्याउन सफल भएकी थिइन्। दर्शकवृन्दहरू, भुपेन्द्र होसमा आइसकेको थियो। उसले सबै कुराहरू सुन्न सके पनि ऊ बोल्न सक्ने अवस्थामा थिएन। दर्शकवृन्दहरू, ऊ हिँडडुल गर्न अवस्थामा थिएन। ऊ अचानक कराएको सुनिसकेपछि भुन्टीले डाक्टर साहब, डाक्टर साहब भनेर चिच्याउँछ। अनि त्यसपछि ऊ उहाँ बोल्न लाग्नुभयो, बोल्न लाग्नुभयो भनेर चार पाँचचोटि भनिरहेको बेलामा डाक्टरहरूले भन्छन्, भुन्टी उहाँको अब कहिल्यै पनि होस आउँदैन, उहाँ हिँडडुल गर्न सक्नुहुन्न भनिसकेका हुन्छन्। आउँछ कि आउँछ कि भनिरहेकी हुन्छन् भुन्टीले। दर्शकवृन्दहरू, हामीले प्रयास गरिरहेका छौँ, सक्दो हामीले प्रयास गरिरहन्छौँ भनिरहेका हुन्छन् दर्शकवृन्दहरू। उता भने भुन्टीको दाई टोकले र पूर्णिमा आइरहेका हुन्छन् हस्पिटलमा। अनि आएर भुन्टीको अवस्था त्यस्तो देखिसकेपछि भुन्टीलाई गाली गर्दै भन्दा यो पापीलाई किन बचाएको के तिमीले, किन यसरी बचाएको, यसले कति दुःख दियो तिमीलाई, कति दुःख दियो, त्यसै त तिमी कति कमजोर छौ के, यस्तो कमजोर अवस्था हुँदा पनि तिमीले रगत दियौ, उसलाई किन बचाउनुपर्छ, त्यसले कति दुःख दिएको थियो, यसलाई त यत्तिकै ठडेर मर्न दिनुपर्छ भनिरहेको बेलामा जसरी पनि मैले बचाउनुपर्छ, यस्तो बेलामा बचाउनुपर्छ, उहाँलाई रगतको कमी भएको छ, उहाँको शरीरबाट धेरै रगत बगिसकेको रहेछ, त्यसैले मैले जसरी पनि उहाँलाई बचाउनुपर्छ, मैले उहाँको सिन्दुर र चुरापते सबै उहाँको नामको छ, मैले मानव भएर मानव श्रीमतीको भूमिका गर्नुपर्छ भनिसकेको हुन्छ। त्यति भन्दा पनि रिसाइरहेको हुन्छ र अनि उसको आँखाभरि आँसु झरिरहेको हुन्छ, भुपेन्द्रको आँखाबाट आँसु झरिरहेको हुन्छ भुन्टीका कुराहरू सुनेर दर्शकवृन्दहरू। अनि भुन्टीको दाइले भन्छ, बहिनी तिमी हिँड घर, अब यसलाई छोडेर, अब यसको होस आइसक्यो, अब जाऊँ हामी यत्तिकै छोडेर जाऊँ भन्दा ऊ जान मान्दैन। ऊ जान नमानेपछि उसले भुन्टीलाई भन्छ, भुन्टी तिमी धेरै कमजोर भइसकेको छौ, तिमीले अब तागतिला चिजहरू झोलिलो पदार्थहरू खान पर्दछ, त्यसैको लागि म र पूर्णिमा भएर घर गएर झोलिलो पदार्थहरू पकाएर तिमीलाई खानको लागि लिएर आउँछौँ भनेर जान्छन् दर्शकहरू। उनीहरू उता गइरहेको बेलामा यता भने भूमिका र भूमिकाको आमा आफ्नो छोरो भुपेन्द्र बिरामी भएको अवस्था कस्तो भयो होला, के भयो होला भनेर आत्तिँदै हस्पिटल आएको हुन्छ। हस्पिटल आउँदा भुपेन्द्रको अवस्था देखिसकेपछि उनीहरू आत्तिन्छन्, छटपटाउँछन्। अनि मेरो छोरालाई के भयो यस्तो भनेर भनिरहेको हुन्छ। अनि त्यतिखैमा भूमिकाले यो पापिनीले हो, पापिनीले यस्तो गरेको हो, अहिले नाटक गरेछ, यो नाटक गरे जस्तो गरेको, रगत दिएर बचाए जस्तो गरेर नाटक गरेको हो, यसैले गुन्डा लगाएर मेरो दाइलाई यसरी कुटपिट लगाएर घाइते बनाई अनि त्यसलाई बचाएर आफ्नो गल्ती लुकाउनको लागि यसले नाटक गरेको भनिरहेको बेलामा भुपेन्द्रको दाइले बुवा आमालाई तपाईँहरू नबोल्नु, तपाईँहरू के बोल्नु भएको यस्तो, भुन्टीले गर्दा मेरो भाइ बचेको छ, भुन्टी नभएको भए मेरो भाइ बाटैमा मरिसकेको हुन्थ्यो भनिरहेको हुन्छ। अनि उनीहरू बिहेको तयारीको लागि भूमिका र भूमिकाको आमा बजारतिर किनमेल गर्न गइरहेका हुन्छन्। घर पनि जाने, त्यतिखेरै घर जाने भनिरहेको हुन्छ। उता भने भुपेन्द्रको दाइले भूमिका र भूमिकाको आमालाई घरबाट निकालिसकेकी हुन्छ, किनकि घर जाँदा उसले चप्पल लाएर गएको फोहोरो भयो, यता भयो उता भयो भनेर काम गराइरहेको हुन्छ। दर्शकवृन्दहरू, यति हुँदा हुँदा पनि छ उनीहरूलाई घरबाट निकालिसकेको हुँदा दर्शकवृन्दहरू, भुन्टी सिरियल कतिको मनपर्छ, मन परेमा लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।